अब माननीय अर्थमन्त्रीज्यूले टार्गेट पुर्याउनलाई सहयोग गरिदिनु हुनेछ भन्सारको दर घटाएर, किनभने लास्ट इयर 60% देखि लिएर 100% सम्म भन्सार दर बढ्यो। बढ्दाखेरि के भने सबै गाडीहरू चाहिँ सवारी साधनहरू चाहिँ भारतका सवारी साधनहरू नेपालमा आइरहेका छन्। हजुरहरूले छापामा पनि देख्नुभयो होला भारतीय नम्बर प्लेटहरू नागरिकता लिन आएका भनेर। अनि त्यो हामीलाई सहज पनि भयो कुरा राख्नलाई। त्यसैले हाम्रो पहिलो बुँदामा के अनुरोध भनेदेखि यो भारतीय सवारी साधनहरू नेपाल आउने चाहिँ त्यति सहज हुनु भएन। जति रेट छ, दर छ, 500 देखि लिएर 700 800 पर डे छ, त्यसलाई चाहिँ डबल गरिदिने। अनि अर्को नम्बर 2मा हजुरको त्यो एक वर्षमा 30 दिन मात्र अलाउ गर्ने कुनै सवारी साधन नेपाल आउनलाई। नभएदेखि त हामीले त यहाँ त हाम्रो सबै चिजहरू बिक्रीबट्टा नै बन्दै हुने अवस्था चाहिँ आइरहेको छ। अनि अर्को 2 नम्बर, नेपालमा एसेम्ब्ली अटोमोबाइल एसोसिएसनमा दिँदै आएको जुन 25% अन्तशुल्कमा सुविधा थियो, जस्तै एसेम्ब्लिङ प्लान्ट हामी अटोमोबाइल सेक्टरबाट लगायौँ भनेदेखि 25%, पहिला 50% सुविधा दिइआएको थियो, त्यो फेरि घटेर 25%मा पुगेछ। हाम्रो अनुरोध यो चाहिँ 50% होस् ताकि हामीलाई पनि उत्साह बढोस् एसेम्ब्लिङ प्लान्ट लगाउनलाई। किनभने एसेम्ब्लिङ प्लान्ट अत्यन्त टु व्हिलरको पनि हामीले लगाएका छौँ, फोर व्हिलरको पनि लगाउने बारेमा सोचिरहेका छौँ, छापामा पनि विभिन्न चिजहरू आइरहेको छ, त्यसले चाहिँ एउटा हौसला दिनेछ। हुन त नेगोसिएसन हुन्छ प्लान्ट लगाउनुभन्दा अगाडि सरकारसँग। र अर्को चिज महत्त्वपूर्ण चिज, हामीले अटोमोबाइल यसपालि चाहिँ नाडा अटो सोका लागि प्रदर्शनी स्थल हुँदै भएन हामीलाई, किनभने हामीले जति स्टलहरू लगाएका छौँ हामीले 10,000 स्क्वायर फिटको मिनिमम चाहिन्छ भनेदेखि 2,000 स्क्वायर फिटमा खुम्चिनु परेको छ। त्यसले गर्दाखेरि जुन एउटा विश्वस्तरीय मापदण्डमा हामीले प्रदर्शनी गरेका छौँ हुन्छौँ आफ्नो प्रोडक्टहरूको, त्यो पनि हामीले गर्न सकिरहेका छैनौँ। त्यसैले यसपालि चाहिँ सरकारबाट त्यसमा चाहिँ बजेटै विनियोजन हुनेछ भन्ने चाहिँ अपेक्षा गरेका छौँ। हुन त माननीय अर्थमन्त्रीज्यूसँग हामीले विभिन्न पटक पटक यसबारेमा छलफल हुँदाखेरि जग्गा काहीँ छ उपलब्ध छ भनेदेखि माननीय मन्त्रीज्यूले अर्थमन्त्रीज्यूले हामीलाई भन्नुभएको थियो काहीँ उपलब्ध छ भने भन्नुहोस् भनेर, तर हामीले जग्गा चाहिँ खोज्नै सकेनौँ। र यो अर्को चिज, चौथो चिजमा यो अहिले एमिसन नर्म्स वर्षको एकपल्ट एमिसनको हामीले स्टिकर मात्र दिन्छौँ, त्यसले त्यो चाहिँ फर्मालिटी जस्तो मात्र भइरहेछ। हाम्रो अनुरोध चाहिँ यो बजेटमा कस्तो आओस् भनेदेखि वर्षको एकपल्ट कमसेकम गाडीको सेफ्टीको हिसाबले पनि एक एङ्गलले पनि चेक जाँच गरियोस्, किनभने त्यसको टायरहरू घिसिएको छ कि के छ कि, जस्तो कमर्सियल गाडीहरू हुन्छ या प्राइभेट, खास गरी कमर्सियल गाडीहरूमा त धेरै दुर्घटनाहरू भइरहेका हुन्छन्। त्यो दुर्घटनालाई हटाउनु छ भनेदेखि जस्तै स्पेयर पार्ट्सका जाँच, स्पेयर पार्ट्स ठिक छ कि छैन, टायर ठिक छ कि छैन, थोरोली चेक जाँच गरियोस्। प्राइभेट सेक्टरबाट हामी जो सवारी साधनहरू बिक्री गर्छौँ या उत्पादन गर्छौँ, हामीबाट जे जस्तो सहयोग चाहिन्छ हाम्रो माध्यमबाट गरियो भनेदेखि हामीलाई सायद सरकारलाई इम्प्लिमेन्ट गर्न पनि सजिलो हुन्छ होला। त्यसैले हाम्रो माध्यमबाट चाहिँ यो सेफ्टीको हिसाबले, एमिसन नर्म्स मात्र होइन, सेफ्टीको हिसाबले मात्रै पनि 12 महिनामा एकपल्ट चाहिँ चेक जाँच गर्ने व्यवस्था होस्। मेरो यो यति नै मेरो शब्दहरू राख्छु, अरू धेरै भन्ने त धेरै थिए, मेरो 5 मिनट सायद सिद्धिसकेको छ।